जहाँ जहाँ नेपाली भाषी समुदाय फैलिएर बसेका छन्, सबैले नेपाली भाषा मान्यताको 35औं दिवस धुमधामले मनाए, श्रद्धाले मनाए, भक्तिले मनाए, सके जति भ्याए जति सबै कोसिस र उत्साह लगाएर मनाए। यो नै हो भाषाको श्रद्धा र साँचो सम्मान। अन्य गैर नेपाली भाषी समाजले आफ्नो भाषा दिवसलाई यस्तो सम्मानले मनाएको सुनिँदैन, तर नेपाली भाषी समाजले 20 अगस्तलाई सकेसम्म भाषाकै चर्चा र भाषाकै लागि समर्पण गर्छ। स्कुल, कलेज, युनिभर्सिटीमा होस् कि भाषा सङ्गठनहरूमा कि त विभिन्न संस्थानहरूमा होस्, यो दिनमा भाषामाथि चर्चा नभएको भेटिँदैन। यो नै हो भाषाप्रतिको साँचो सत्कार। अब यो दिनले नेपाली भाषा प्रयोगमा देखा पर्ने कमजोरीहरूलाई पनि बगाएर लगुन्। भाषामा एकरूपता आउन सकोस्। भाषाको उन्नतिको नाममा भाषामै भेटिने बग्रेल विवादहरू अब हटाएर लैजानुपर्छ। यसलाई उप्काएर लैजान भाषिक पत्र पत्रिका, समाचार पत्र, पुस्तकादि एक चित्तले अघि लाग्नु आजको आवश्यकता हो। त्यसै त आजको युगलाई डिजिटल र एआईले चिथोर्दैछ। हुन त मनमा उब्जिएका अनेकन जिज्ञासा र प्रश्नको उत्तर एआईले क्षणभरमै दिइहाल्छ। एक समय यस्तो थियो, हावाभन्दा तेज के छ भनेर प्रश्न गर्दा मन भनिहाल्थ्यो। साँचो हो, मन हावाभन्दा तेज र छिट्टो छ। तर आज यस्तो भयो, मन सँगसँगै एआई पनि छिट्टो र तेजले अघि आउँदैछ। उसको भाषा र लेखन ठिक होस् कि नहोस्, तर उत्तर दिइहाल्छ। यो अवस्थामा एआईलाई नमान्नु भन्नु गलत मात्र नभएर अपराध बराबरी हो। तर भावना बिनाको एआईले हाम्रो भाषा र लेखनलाई कति असर गर्छ हेर्नु आवश्यकताभित्रकै एउटा आवश्यकता बन्छ। एआईले बोल्न सिकाउला, सुन्न सिकाउला, हेर्न सिकाउला, तर लेख्नु उसले सिकाउँदैन। सही र शुद्ध लेख्नुलाई व्याकरणको खाँचो पर्छ। आफ्नो भाषाप्रतिको स्नेह र सामिप्यको खाँचो पर्छ, तब नै शुद्ध भाषा लेखिन्छन्। भाषाको सम्मान, आदर, प्रयोग र चलन राम्रो भाँतीमा हुँदैमा भाषाको अर्थ र भाषाको महत्त्व बढेर जानु हो। अबको युग यति धेरै खतरनाक भएर आउँदैछ कि सहीसँग आफ्नो भाषाको प्रयोग नगरेमा एउटा सिङ्गो भाषा नै समाप्त भएर जानु धेरै समय पर्खनु पर्दैन। 35औं नेपाली भाषा मान्यता दिवस अवसरबाट नेपाली भाषा साहित्यमा यस्तो अवस्था आउन नदिनु नेपाली भाषा पठन, लेखन अनि प्रयोगलाई लिएर सबै जाग्नु पर्नेछ। तब भाषाको सही आदर गरेको ठानिनेछ। फेसबुक, सामाजिक सञ्जालहरूमा लेखिने नेपाली भाषामाथि स्याहार हुन आवश्यक छ। एक लहर लेखिएका नेपाली शब्दहरूमध्ये एक लहरै गलत तरिकाले लेखिएका धेरै भेटिन्छन्। यस्तो नहोस् भन्नुलाई सबैमा सजग र सचेतनको खाँचो पर्छ। एक समय यस्तो पनि थियो, एउटा दैनिक समाचार पत्रले हिज्जेमा गलत लेख्दा उक्त पत्रको कार्यालयले टेलिफोनमा दिनभरि त्यो गलतलाई लिएरै थुप्रै कुरा सुन्नु पर्थ्यो। चिठी चपेटा आउँथ्यो, सुझाव प्रतिक्रिया लेखिन्थे। दैनिक पत्र भनेको धेरैजना सम्पादक, कम्प्युटर सम्पादकहरूको समूहले चल्छ। एउटा गल्ती हेर्नुलाई धेरैजना बसेका हुन्छन्, तर पनि गल्ती हुन्थ्यो, प्रतिक्रिया हुन्थ्यो अनि सुधार पनि हुन्थ्यो। दैनिक पत्रसँग गल्ती खोज्ने, सुधार गर्नेहरूको ठुलो जमात हुन्छ। तर डिजिटल एआईको जमानामा हरेक व्यक्तिसँग आआफ्नै श्रोता र दर्शकहरूको झुन्ड हुन्छ अनि त्यो झुन्डलाई ती सामाजिक मिडियाले जे देखाउँदैछ, सिकाउँदैछ, त्यही हेर्नु र सिक्नु बाध्य बनाउँछ। यस्तो स्थितिमा हरेक सामाजिक सञ्जालकर्मीहरूले पनि सही शुद्ध नेपाली भाषाको प्रयोग गर्ने अभ्यास बढाउनुपर्छ। नेपाली भाषाको लागि सबैभन्दा ठुलो आदर र सम्मान यही नै हुनेछ। तब भन्न सक्छौँ, नेपाली भाषा हाम्रो भाषा, हाम्रो परिचय, हाम्रो गर्व। हवस् त, फेरि अर्को कार्यक्रममा यस्तै चर्चा गर्नेछु। म मेनुका स्टेला राई। अहिलेलाई सामयिकीबाट बिदा दिनुहोस्। शुभ दिन।